सरकारी लेटर प्याडको दुरुपयोग गरी खाइपाई आएको सेवा सुविधा माग गर्ने सरकारी डाक्टरलाई सम्झौता अनुसार काम नगरेको भन्दै न्याय हेल्थ नेपालका मेडिकल डाइरेक्टर डाक्टर दंगालले कारवाही गरेका थिए। उक्त एनजिओले सरकारी स्वास्थ्यकर्मीको सेवा सुविधामा विभेद गरेको र नेपाल सरकारबाट प्राप्त सेवा सुविधा समेत कटौती गरेको भन्दै स्वास्थ्यकर्मीहरूको विभिन्न 8 पेशागत सङ्घ सङ्गठनले विज्ञप्ति मार्फत विरोध गरेका हुन्। 30 बेडको प्रस्तावित चरिकोट अस्पतालमा हाल दैनिक 2 देखि 300 बिरामी उपचारको लागि आउने गर्छन्। तर आन्दोलनका कारण अस्पतालमा तनाव भएपछि बिरामीहरू उपचार नै नगरी घर फर्कन बाध्य भएका छन्। अस्पतालमा अहिले सरकारी एक डेन्टल सर्जन सहित 6 जना डाक्टर र एनजिओको 2 जना मात्र डाक्टरले सेवा दिइरहेका छन्। न्याय हेल्थ नेपालले 5 महिना अघि स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरी नेपालमै पहिलो पटक 3P मोडेलमा अस्पतालको व्यवस्थापन जिम्मा लिएको थियो। जिम्मा लिएको एक सातादेखि नै अस्पताल अवैधानिक कर्मचारी भर्नादेखि गैर जिम्मेवार उपचार पद्धति लगायतका कारण विवादमा फस्दै आएको छ। तत्कालीन स्वास्थ्य सचिव शान्ताराम श्रेष्ठको व्यक्तिगत चासोमा न्याय हेल्थ नेपालसँग गरिएको सम्झौतामा उल्लेखित कतिपय बुँदाहरू नेपालको प्रचलित कानुनको बरखिलाफमा रहेको भन्दै कर्मचारी संगठनहरूले विरोध जनाएका छन्। एनजिओको कर्मचारीले नेपाल सरकारको कर्मचारीमाथि धावा बोलेको, गुणस्तरीय सेवा प्रवाह नगरेको, आर्थिक पारदर्शिता नगरेको जस्ता गुनासो आएकाले स्वास्थ्य मन्त्रालयले न्याय हेल्थ नेपालसँग गरेको सम्झौता एमओयु पुनरावलोकन गर्न कर्मचारी संगठनहरूको माग छ। साथै सबै सेवा निशुल्क दिने भनिए पनि उपचारको लागि अस्पताल पुग्ने बिरामीहरूले अधिकांश औषधि निजी पसलमा किन्नुपर्ने बाध्यता रहेको पीडितहरूको गुनासो छ।